के भयो ड्याडी? ड्याडी?
के भयो? लौ न छिटो।
ड्याडी? ड्याडी के भयो?
लौ न, के भयो बाबा? बाबा, के भयो?
ड्याडी? के हुन्न?
के भयो भन्नु त?
ड्याडी, के हुन्न? के हुन्न?
मलाई हेर्नु न।
के हुन्न के? नरुनु। नरुनु है। ल यहाँ माइलाले फोन गरेको, यहाँ बाउ बिरामी भयो भनेर। ल ए हेर्नु।
राम्रोसँग खेल होइन, हामीले अहिले हेरौँला हामी होइन म्याच।
देखेर आएको म माया यसलाई लाग्छ बेसी। यसले मलाई यस्तो गर्छ, मेरो मन दुख्दैन।
गाह्रो भएछ र भनेर सोधेँ। अनि भित्र कता कता दुखेछ भन्ने। बाउलाई के दुख्यो होला, मलाई त्यति दुखिरहेको थियो। हाम्रो नाता नातिनी आउँदैछ, हेर्न पर्छ है बाउ पनि भने, नसुत नसुत भने एम्बुलेन्समा। अँगालो हालेर रुन मन लाग्छ, बाउ नखाउन भन्न मन लाग्छ। बाउलाई मैले गुमाएँ जस्तो पनि लाग्यो त्यति बेला, हस्पिटलमा अगाडि, गाउँमा। भ्लग स्टार्ट गर्नुभन्दा अगाडि अनसोल्डले तपाईँहरूको माझमा नयाँ तीनवटा डिजाइन लिएर आइसकेको छ। त्यही पनि यो समरको लागि हाफ स्लिभमा, हाफ भेस्ट हाफ स्लिभ जे भन्दा पनि हुन्छ। सो यो सँगसँगै अर्को दुईवटा तपाईँहरूले डिजाइनमा दुईवटा कलरमा पनि पाउन सक्नुहुन्छ। सो यो स्क्रिनमा देखाएको नम्बरमा तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ अर इन्स्टाग्राममा गएर अनसोल्ड बाई डोना थापा भनेर अफिसियल पेज पनि छ, या त तपाईँहरूले हाम्रो वेबसाइटमा गएर www.unsold.com.np मा गएर सबै प्रडक्टको जानकारी पनि लिन सक्नुहुन्छ। र यो सँगसँगै प्रडक्टमा अरू के थपिए त म त्यो थोरै देखाउँछु अनि त्यसपछि म थोरै बातचित गर्छु है त। सबै डिजाइन र सबै कलरहरू तपाईँहरूले हाफ भेस्ट हाफ स्लिभमा हेरिहाल्नुभयो र तपाईँहरूलाई अरू समर प्रडक्टहरू हेर्नु मन छ भने वेबसाइट चेक गर्नुहोला। या हामीसँग धेरै टी सर्टको अप्सनहरू छ र समर कलेक्सनमा अरू धेरै तपाईँहरूलाई अप्सन पनि हामीले उपलब्ध गराइसकेको छौँ। टी सर्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ र अरू थप प्रडक्टहरू आउने क्रममा छ। सो I hope तपाईँहरूले अनसोल्डलाई माया गर्दै हुनुहुनेछ। अब ढिला नगरी आजको भ्लग इन्जोय गर्नुहोला। चतर चतर। नमस्ते अनि जोडले, म तपाईँहरूको डोना the man Unsold AKA Chocolatey boy, all the way from Chocolate निवास। आरेको द कोदामा सीता टेकोर मासु अनाकस मास निफाफु स्यान्सिङ मासु मरारो हाई होस्। ल सबैजनालाई आजको भ्लगमा स्वागत गरेँ, किनभने हिजो साँझ बाउले चाहिँ डाइफ हान्नुभयो। अब त्यहाँ के अरे त्यो मछेडको त्यो ब्याडमिन्टन मछेड मार्ने ब्याडमिन्टन अन गर्न जान्छु भन्दाखेरि अब त्यही त हो नि, अब अलिकति जुस बढी नै हुन्छ, अलिकति होइन बढी नै हुन्छ, डेली नै हुन्छ। त्यसकारण अब खुट्टा स्लिप भयो होला, अब खुट्टा राम्ररी अडिँदैन, त्यसकारण ढ्याक्क ठोकिँदाखेरि यो दुईवटा दाँत भित्र, एउटा भित्र एउटा बाहिर, अनि लचक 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 हल्लिरहेको त्यो अवस्था थियो। राति तपाईँहरूले हेरिहाल्नुभयो होला त्यो भिडियोमा पनि। म ट्रेनिङबाट आएर त्यही पनि रातिको समयमा हामी बैठक कोठामा मम्मी हामी गफ गरिरहेको टाइममा बाउ चिच्याएर बोलाएपछि चाहिँ बिचरा रक्सी त्यस्तो जुस बढी भएको बेलामा पनि दुख्यो भनेपछि रक्सी नभएको बेलामा पर्या भए, हामी जस्तोलाई पर्या भए चाहिँ हामी त खुत्रुकै भइने रहेछ। तर अब पछि दुख्यो दुख्यो भन्दै थियो। अब त्यति राति डेन्टिस्ट छैन, केही छैन खुल्ला। अनि त्यसपछि राति फेरि एक पेला जुस फेरि पड्काएर चाहिँ अनि सुतेछन् आनन्दले। अहिले फेरि बिहानै मलाई लिएर जा भनेपछि चाहिँ डेन्टल, हामी चाहिँ अहिले डेन्टल हिँडेको खासमा चाहिँ। र डेन्टल पछि अरू पनि अब मुटु कलेजो पित्त आन्द्रा भुँडी त्यहाँ पनि समस्या छ भन्छन्, दुख्या छ भन्छन्, अब त्यो पनि चेक गर्नु पर्यो। र आज चाहिँ फेरि स्पेसल गेस्ट पनि बोलाएको, हाम्रो जापानमा हुँदाखेरि मलाई हाम्रो जापानको मगर सङ्घको अध्यक्ष मेरो आदरणीय ओम दाई, ओम मगरलाई खाना खान बोलाएको। फेरि बाउलाई आज फेरि यता पनि लानुपर्ने, यता फेरि खाना पकाउनु पर्ने, यहाँ झमेला छ। तर पनि अब के गर्नु त, अब यस्तै हो हजुर। तेरि टाउको दुख्छ क्या मलाई त कहिलेकाहीँ त, बोल्दा बोल्दा के आया हुन्छ क्या, तर के गर्नु त होइन, कामै यही हो हजुर। त्यही हो। अब माथि फेरि बज्यू रुवाबास छ, मेरो छोरा किन भनेको मानेन, अब त्यही त हो नि आफ्नो आमालाई होइन, अब छोराले भनेको नमान्ने, अब फेरि त्यस्तो अवस्था देख्दाखेरि एउटा आमाको मन पिरोलिहाल्छ, दुखिहाल्छ। त्यसकारण बिचरा यता आमा पनि यस्तो छन्। अब एकछिन म बज्यैलाई समालेर आउँछु, केही हुँदैन, अब हस्पिटल लगेर निको भइहाल्छ भनेर एक खालको एउटा मोटिभेट हौसला प्रदान गरेर आउँछु। त्यसपछि म चाहिँ माथि घर मामा घर जान्छु सुरुमा, किनभने त्यहाँ छ मामाकोमा गाडी, मामाकोबाट गाडी निकालेर चाहिँ म डेन्टल जानुपर्ने छ र हस्पिटल जानुपर्ने छ। त्यसपछि फेरि आएर ओमदालाई पनि खाना खुवाउनु पर्ने छ। अब के के छ, के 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 जीवनमा के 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 खाऊ। ल, अब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है च्यानल, यतै होला तलतिर। अनि अब त्यही हो, कतिजनाले फेरि भिडियोमा त हेर्ने सब्सक्राइब नगरेको हुन्छ क्या च्यानल, कहिलेकाहीँ सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, किनभने हामी 1 मिलियन सब्सक्राइबरको बडो करिब छौँ। अब लगभग लगभग 900K को त हामी आसपास छौँ भने 1 मिलियन एउटा पुगाउने त मेरो सपना हो नि त। त्यो सपना पुरा गर्ने त तपाईँहरूको हातमा छ। तपाईँहरूले माया गरिदिनु भयो, तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो, सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने बल्ल स्पिडमा जाने हो र सहज पनि हुन्छ त्यहाँसम्म पुग्नलाई। त्यही हो, हुन त सबै तपाईँहरूको लागि नै यो बनाइरहेको हो, तपाईँहरूले हेरेर नै अलिअलि मैले पनि खोराक दाना खाने पैसा निकालेको छु, यताउति हिँड्ने होइन, तपाईँहरूले हेरिदिनु भयो भने त सकियो। त्यसकारण सबैलाई मुरी मुरी धन्यवाद, जतिजनाले मेरो भिडियो मन परे पनि नपरे पनि हेरिदिनु भएको छ त्यसको लागि धन्यवाद। अब ढिला गर्दिनँ, अब चाहिँ एकछिन बज्यूलाई सम्झाउँछु बुझाउँछु, त्यसपछि म माउला गएर भेट्छु है त तपाईँहरूलाई। चतर चतर।
देखेर आएको म माया यसलाई लाग्छ बेसी, यसले मलाई यस्तो गर्छ, मेरो मन दुख्दैन।
जान्छु भन्नुहुँदैछ।
स्याड स्याड जानु पर्दैन, बस्नु, स्याड हुनु पर्दैन, सबै कुराहरू भइहाल्छ है, टेन्सन छैन, सबै कुराहरू नातिले गरिहाल्छ, टेन्सन छैन तपाईँलाई
होइन यस्तो हो कि मम्मीले
मेरो बाबु भनेर सबभन्दा माया लाग्ने यसलाई, मलाई फेरि के भएको भएको सक्दिनँ मैले, यसलाई नै माया लागेर मर्थेँ।
है। ल
यसको र यस तिम्रो बोकेर म आउँछु।
एकै मिनटमा फेरि के भयो त, यहाँ मामा घर आइपुग्यो। ल मामा घरको घरमा गाडी, मामाको फुलबारीहरू आज त राम्रो देखेछ त फुलबारी। अब यहाँ भित्र के गर्दै हुनुहुन्छ आमाहरू? ल ऊ भ्लग हेर्दै रहेछ आमा, भ्लग हेर्दै हो, ओ बिचरा भ्लग हेर्दै रहेछ आमाले त, ऊ ठ्याक्क त्यहाँ टिभीमा। दाँत भाँचेछन् क्या हिजो, ठोकेर ठोकाए हिजो,
भाँचेको र खानु
बेडमा ठोकाएर। सुत्नु सुत्नु हजुर, खाना अहिले एकछिनमा खाने 1-2 बजीतिर।
खाना खाइन, खाना मम्मी घरै होला नि।
त्यहाँ म हस्पिटल लिएर जान्छु डेन्टल है।
ए ल।
ल ल यता चाहिँ आमाले बिचरा भ्लग हेर्दै रहेछ, यता यी गोल्डी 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 म्यान खै त, गोल्डी म्यान, ल भर्खर उठेको गोल्डी म्यान अघि नै हो। ल ल मामाको घरबाट गाडी लिएर पनि आएँ, तर यहाँ के छ भने यहाँसम्म गाडी आउँदैन, यहाँ अलिकति अप्ठ्यारो पनि छ र गाडी फस्ने सम्भावना पनि छ, ग्राउन्ड क्लियरेन्स छैन नि त गाडीको, त्यही भएर अब यहाँ चाहिँ अब आउँदैन, त्यही भएर मम्मीले नै अब के गर्नु त लिएर आउनु पर्ने छ। जे होस् दाँत झरे पनि बाउ हिरो हुन चाहिँ छोडेको छैनन्, खुसी लाग्छ मलाई। दाँत झरे पनि हिरो।
चोट हेर न बडा कस्तो बाङ्गे भयो।
हँ?
हेर न चुच्चो न चुच्चो पऱ्यो, नहँसु अहिले। हेर न मैले त्यति स्याहारेर हँगाएर मुटाएर फ्यान त्यहाँनिर अन गरेर नेट लगाएर छोडेको, फेरि के गर्नु गुखुर गुखुर गर्नु परेको होला। फेरि तल सासूलाई पनि हेर्नै पऱ्यो, सासूलाई हेर्न आएँ, फेरि अब फेरि उहाँलाई पनि सुताउनु पर्छ, अब एउटालाई मात्रै सुताएर भएन।
आइयो हाँस्न मिलेन अरे, ओठै कस्तो बाङ्गो छ त।
हाँस्नै मिलिरहेको छैन मान्छे।
हाँस त होइन, खाना मिलेको छैन, खुन पनि यस्तो कि ब्लड आइरहेछ यसरी ठुक्दा पनि।
त्यो त गिजामा घाउ लाग्छ, चोट लागेर गिजा चाहिँ चोट इन्जर्ड भएछ।
ल सुख दुःख जिन्दगी हो जीवन बिताउने। खै त
ए
ए बाबा
ल
यहाँ छ नि मेरो खम्बा,
लु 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 लु, के गरौँ त, खम्बा त हुनै पऱ्यो नि बाबा, कसो गरौँ त,
खम्बा छ मेरो, मलाई नदेख्नु हो।
खम्बा खम्बा खम्बा।
खम्बा त हजुर हुनुपर्ने हो कि रे, कसो गरौँ त।
आज झन् ओम दाईहरूलाई बोलाएको दिन दाँत झार्ने, अब के भन्नु त खै।
दाँत झार्नु त पर्दैन होला,
मिल्छ?
यस्तो दबाएको छ, अब यस्तो हल्लिएको छ, कसो गर्नु।
Okay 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 okay, setting गर्ने।
अलिकता setting गर्ने अनि ग्लुकोज चढाउनु पर्ला जस्तो छ।
ल ल
यस्तै बाबा उताउने, म यसो हल्लिने धेरै यस्तो कि शरीर मान्छेले लट्ठ छोड्यो भने चाहिँ एकदम त्यही शरीर भारी हुन्छ क्या, त्यस्तो हुन्छ नि।
ए ग्लुकोज भारी भारी। ओके ल, अब यहाँबाट चाहिँ हाम्रो चकोलेटी घर पनि देख्न सक्नुहुन्छ है। फेरि यस्तो मजाको छ, सानो चिटिक्क परेको। ल अब चाहिँ हामी एकछिनमा डेन्टलमा गएर भेट्छौँ है त। पहिला डेन्टल नजाने रे बाउले, अब मानेनन् डेन्टल जान चाहिँ। पहिला सुरु चाहिँ ग्लुकोज सुलुकोज चढाउँछु, विक भएछु रे, अनि खै एलएफटी सेलएफटी मेरो लिभर किडनी पित्त चेक गर्छु भन्दैछन् के अरे। अब हेरौँ, सुर्ती फालेको डक्टरले मार्छ भनेर होला नि। त्यति चाहिँ फेरि बुद्धि छ है फेरि। अब हस्पिटल आयो भने के गर्ने, जुस चढाउन छोडेको छैनन्। अब यहाँ ग्लुकोजले के काम गर्ला, बिहानै जुस चढाएर आएछन्, ग्लुकोजले त खै काम गर्छ जस्तो लाग्दैन मलाई। त्यही पनि हेरौँ। ए यस्तो हुन्छ है बुढाबुढीको फेरि सम्बन्ध, जे जस्तो भए पनि एकअर्काको सहारा लौरो। ल पल्टेर यहाँ दाँतै बिचरा बाङ्गो भएको छ कि के गर्ने त ल
दाँतले अब झार्नु अहिले फेरि यस्तो हो क्या, विशेष गरेर
हुन्छ,
अब।
त्यो एलर्जी चेकअप गर्ने रे, त्यहाँनिर कतिको फाटेको छ त्यो फाटेर तालतुल गरेर फेरि खाने रे, त्यो एलर्जी गर्ने।
होइन
अब लिभर अब कतिको फाट्यो टुटेछ,
एलएफटी गर्नु अनि एसजिओटी र एसजिपिटी कति छ
राम्रो भयो भने खाने भन्ने कुरो हो।
तालतुल पानी सधैँ
त्यस्तो त हुन्न।
त्यो चेक गर्छु कि
नराम्रो छ भन्दैन नि।
नराम्रो त्यसै नराम्रो आउँछ।
हो, त्यो त मलाई पनि थाहा छ।
ल
रिजल्ट त राम्रो कहाँ आउँछ र, अनि रिपोर्ट त राम्रो आउँदैन।
ल छोड्नु पर्छ। तपाईँको त्यो हिँडाइ पनि बिग्रिसकेको छ हेर्नु त।
हो हिँडाइ बिग्रियो अरे। डाक्टर साहब यो जुस छोड्ने औषधि पाइन्छ त यहाँ?
यो त आफैले छोड्ने हो, त्यस्तो त पाइँदैन। अब आफैले भित्रबाटै छोड्ने हो।
पाइँदैन है? ए आमाले कति आनन्द। आमालाई के भएको?
मेरो हात दुखेर बाबु।
हात दुखेर। ओहो, उपचार गर्न आउनुभयो।
अँ
मेरो बाउले फेरि धेरै जुस खाएर अब के गर्ने त अब?
मेरो छोरा त्यस्तै थियो।
छोरा पनि त्यसै, सबैको त्यस्तै आफ्नो आफ्नो।
बाउ यसको यहाँ छेक्छु भन्दाखेरि औँठा हालेर नाच्ने
सबको आफ्नै समस्या छ कि सबै हो, के गर्ने त?
त्यो सबैको त्यस्तै हो, एउटा सोधो छ कि
हो त नि, हो त नि।
नखाऊ भने खान्न
हो, नखा भन्दा जे गरे पनि नमान्ने।
बरु मर्न नि बरु खान्न
हो, मर्ला पनि बरु खान छोड्दैन, बिजोग छ कि हजुर।
छोड्दिनँ नि मरेर।
के गर्ने? यता मेरो बाउलाई पनि
मेरो त्यस्तो भएर मैले बटै पुरेको छोरालाई,
हो। कता?
छोराहरूले पुऱ्यो बटै पुरे ठाउँ अहिले।
बिपी नाप्नु 10 मिनटपछि बिपी नाप्नुपर्छ।
ए ल, यता हेर्नु, यहाँ बाउलाई चाहिँ के गरेको यो?
यो चाहिँ सुगर टेस्ट हो।
ए सुगर, सुगर त छैन।
ब्लड आउट हुन्छ भनेर
सुगर त पहिला त थिएन के अरे, अब अहिले भयो भने अर्कै कुरो हो।
ल
भए पनि फेरि त्यसलाई
अब बिपी टेम्परेचर चाहिँ हाई छ मलाई थाहा छ।
सबको आफ्नो व्यथा।
त्यो
ल
भयो।
मैले आफै छोडिदियो,
छोडिदिउँ अब, छोडिदिउँ।
ल ल ल
म आफै भनिदिन सक्छु क्या।
बाउ खै दाँत देखाइदिनु त यहीँ गरेर।
यहाँ ऊ आँ गर्नै मिल्दैन त नि।
हेर हस्पिटल पनि जुस चढाएर आएको छन् यहाँ बिहानैबाट, होइन बाउ? त्यति त खानु पर्यो। आमा हस्पिटल पनि जुस चढाएर आएको छन्। अब जुस खाएर
त्यति गराउँदा त के गर्ने?
जुस चढाएर आएछन्, अब ग्लुकोज चढाउने भन्छन्। अब त्यो ग्लुकोजले के काम गर्छ?
अब त्यो जुस खाएर एउटा आइमाईको त्यो जुस खाएर थाहा नपाएर उहाँ बटुवा लगाएर पाखुरा त काम नगरेर त्यो के अरे उसको चिसो चढाउँदाखेरि ग्लुकोज चढाएर यता यता सुन्ने खायो पाखुरा मुख पुरै सुन्ने, भुँडी पनि यता त्यहाँ औ झोल खाएर
पाखुरा पाखुरा मुख सबै सुन्ने छ। ए ए बर्बाद बर्बाद के बर्बाद।
मार्छ के।
हो हो हो। बिपी कति रहेछ?
150/100 भन्दैछु त नि।
हो र सब ठिक छ?
सिस्टोलिक अनि डिस्टोलिक भन्छ कि एउटा डक्टरी भाषामा। अनि 150 त नर्मल हो।
ए ल अब मिल्छ अब खाना भनेपछि जुस खान मिल्छ।
अब खानु मिल्यो होला नि फेरि।
कहाँ दाँत त पहिला यहाँ खुन आइरहेको छ।
ल पहिला दाँत बनाऊ है, दाँत बनाऊ।
त्यहाँ नाम उमेर लेख्नु पर्यो अरे, म भनेर आउँछु है, मलाई थाहा छ। ओके ओके, ल ल, कता लेख्ने नाम? ओहो नर्स, नमस्ते नर्स। नर्स त राम्री रहेछ त नर्स त। आमा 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 आमा, मेरो बाउको नाम चाहिँ जडिया बहादुर। जति गरे मान्दैन नि त रक्सी। उमेर चाहिँ मेरो बाउको कति बाउ? फेरि धेरै लेख्यो भने रिसाउँछन्, त्यही भएर 25 वर्ष लेख्नुपर्छ। त्यहाँ खुसी भएको हेर, त्यहाँ 25 वर्ष भनेको खुसी भएको।
होइन, यस्तो गर्नु न।
कति उमेर कति लेख्ने?
12.5 25को पनि।
कति लेख्ने उमेर भन्नु न तपाईँ।
कति लेखिदिउँ? जति लेख्नु मन लाग्छ त्यति लेखिदेऊ क्या।
होइन भन्नु त्यहाँ, अनि त्यही रियल भन्नु पऱ्यो नि त अनि।
हो र।
0
53।
ल 53 रे।
हो 53।
अनि नाम के हो?
एन्ड्रु गोर्खे।
एन्ड्रु गोर्खे।
एन्ड्रु गोर्खे त होइन होला
होइन कहिलेबाट चेन्ज भयो, एन्ड्रु थापा जस्तो लाग्थ्यो
एन्ड्रु गोर्खे थापा हो।
हो। जुस बहादुर पनि थपाउ न, AKA Jus Bahadur, AKA also known as Jus Bahadur.
कहाँ हस्पिटलमा त्यस्तो त भन्नु भएन, अहिले बाहिर गएपछि हो।
ए बाहिर गएपछि आयो।
ANDREW होला नि, ANDREW।
ल यहाँ बिचरा यहाँ आमाको फेरि के गर्दा यो हात यस्तो भयो?
छोराले पिट्दियो नाति पिट्यो।
नातिले पिटो हो? ओ my God, त्यस्तो नातिलाई त घोप्टाएर उता हाल्नु पर्यो नि त जेल।
अनि मेरो आउँदैछ, मलाई पनि पिट्ला नि फेरि।
होइन कि, होइन कि, रक्सी खाएर बाउ झगडा भयो हो। त्यहाँबाट बाउलाई पिट्छ भनेर मैले चित्रामा हात लगाएर हेर्दाखेरि औँठा लौरो पिटिदियो कि बाउलाई पिट्दा मलाई पिट्छ भनेर होइन, बाउलाई पिट्दा मलाई
ए हो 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 हो,
लाग्यो जे होस् बाउलाई पिट्दा त हो नि।
लाग्यो। बाउले रक्सी नखा भन्दा मुरै मान्दिनँ।
बाउले।
बुढी बहिनी बुढी नाति।
अब मेरो बाउ त्यो तपाईँको छोरा सँगै हाल्ने अब है होस्टेलमा।
त्यही रहेछ।
ल आमा ल, फिकर नगर्नुहोस्, ठिक हुन्छ।
खै के हो बाबु?
ल म त नातिले पिटो भनेर कति मन दुख्यो, तर होइन रहेछ।
होइन बाबु, किन तिमीले यहाँ राख्यौ, किन राखेको भन मलाई।
ए ए
त्यहाँबाट मैले छोरालाई बाउलाई पिट्छ, मेरो छोरालाई पिट्दैन भनेर यसो गराउँदा त्यसले लौरोले यहाँ हानिदियो।
ए लौरोले
त्यहाँबाट कोहीले नि आएन।
जति रक्सी खाने जे खाए नि यो मुटुको घा बोल्ने,
यहाँ हेर के,
तर
कति बोल्ने होइन।
अँ
यहाँ हेर।
मोटो खाने बङ्गला हेऱ्यो माया लाग्ने हो नि त।
छोराछोरीलाई पिट्दाखेरि आफूलाई दुख्ने, छोराछोरीलाई झापर हान्दा आफ्नो गाला दुख्ने।
होइन हेर्नु न,
उता जानु रे के, उहाँ बोलाइसक्नुभयो उहाँ, उहाँ बिचरा।
ए हजुर हजुर बाबा
ल
यो त मैले यसरी हेरेर नै ढिलिन सक्छु हो।
अब रक्सी खान्छौ के को डर?
चाहियो फेरि त्यही
होइन खुन निस्किन्छ कि रक्सी?
यसमा त रक्सी नै निक्लिन्छ।
न रक्सी नै निस्किन्छ होला के,
होइन। ब्लड त ब्लड हो, तर अलिक त्यो उसको पानीको स्मेल,
डिफेक्टवाला, डिफेक्ट, डिफेक्टवाला ब्लड।
तिन पानीको स्मेल सहित आउँछ।
ल आ हिरो भएको अरे, दुख्दैन है?
यसो त यहाँ यत्रो उयो छ त अनि सबै।
ए
जबसम्म त्यो उसले के एकदम रमझम हुने जुसले जे गराउने जुस बोलिरहेको छ नि त बाबाको।
जुसले
जुस सकेपछि बल्ल के हो रियलमा त्यो थाहा हुन्छ कि।
थाहा हुन्छ हो।
ल अब हामी आइन्छ आधी घन्टापछि है त।
त्यही
आधी घन्टापछि ल।
यहाँ स्लाइन चलाउने ऊ
खै ग्लुकोज चढाउने न होइन, हस्पिटलमा पनि को यति हिरो भएर आउँछ यार, चस्मा टोपी लगाएर।
ओके।
बिरामी हो कि के हो र?
को गोर्खे हो नि त।
ए गोर्खे भएर हो। अनि अन्सोलको त राम्रो छ त टी सर्ट।
मेरो पनि
हो।
कतिमा किनेको?
किन किन्नु, छोराले दिएको लगाइयो।
ए
हिजो मैले छोरा उद्घाटन गरेको थिएँ। छोरा भन्नु नि, अनि हिजो के को किन्नु यसो होइन, यस्तो फोल्ड गर्नु न, फोल्ड गर्नु, फोल्ड गर्नु त
यहाँ ब्लड आयो, कटन आयो, कटन
फोल्ड गर्नु।
कटन दिनु त।
सुजा
बाउलाई चक्कर लाग्यो अरे, अब के भन्ने त, अब चक्कर लागेपछि एउटा डाबर ग्लुकोज डी चढाउनु पर्ने बेला भयो।
यो चाहिँ यस्तो हो, मेरो यो मलाई सबै सिस्टम थाहा छ, अनि हस्पिटल पनि नजिकै छ। अनि मलाई के गर्नुपर्छ भनेपछि अहिले मलाई थाहा
सबै पानी परेको
ए डक्टर जोन कति कराएको, आफै डक्टर आफै।
अब यस्तो
ल सुत्नु त्यहाँ।
आफै बिरामी आफै डक्टर नबन्नु न।
यो डक्टर जोन
होइन क्या, यस्तो यो चाहिँ होइन, यस्तो हुन्छ कुनै अहिले गर्मीमा अब इन्जर्ड भएछ दाँत पनि, अनि फिडिङ हुन्छ नि।
नक्कली डक्टर फेरि। ल ल त्यहाँ धेर नगराउनु, त्यहाँ चक्कर लाग्छ फेरि। ल अब सुत्नु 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 छ क्या सिरानी। ल ल
एकछिनमा टक्क
ल त्यहाँ बुढी भएपछि तपाईँलाई त ढुक्कै छ त त्यहाँ।
एउटा आइबी हालेपछि बस।
ल ओके ओके ओके। बिरामीको पनि कुन स्टाइल हो र त्यो?
खुट्टा पुरा खप्ट्याएर आमामा।
नर्सजीहरूलाई सिकाएर
आयो नर्सलाई पनि सिकाउँछन्, राम्ररी यसरी गर्नुपर्छ भन्छन्, खुट्टा खप्ट्याछन्। के हो नि, कति इन्जोय। बुढी भएपछि चाहिँ एकदम जोस आउने रहेछ के, हिरो पल्टिने रहेछ के।
CROW भन्नुहुन्छ कि खालि।
बुढी हुनुपर्छ बस हिरो आफैले आफैलाई।
यो त मैले एउटा इनर्जीको लागि मात्रै लिएको।
ए अँ।
गर्मी छ अहिले होइन, अनि यो त्यति अहिले गएर नरिवल पानी एक नरिवल एउटा नरिवलको पानी खाएर आयो भने यो हाल्न पर्दैन क्या।
सुर्ती नखाऊ के हस्पिटलमा कसले खान्छ यार त्यो सलाइन।
बाबालाई के यो पनि नखाएर टोइलेटै झर्दैन, बिर्सेर एक दिन यहाँ नच्याकेर जानुभएछ।
टोइलेट झर्दैन अरे।
अनि मलाई त्यही बाथरुम टोइलेटभित्र बोलाएर यो दिएर यहाँ राखेर बल्ल टोइलेट गर्नुभयो।
ल यार हस्पिटलमा कसले खान्छ यार सुर्ती।
के गर्नु र, सबै ठाउँ एउटा मूर्खदेखि डराएर जहाँ पनि डराउने छ। म त डराएँ अब सबै डराउँछ।
बिन्दास छ, अब के भन्ने, अब कन्फ्युजै बनाउँछन्। अब छिनमै सिरियस हुन्छन्, छिनमै ठिक हुन्छन्, छिनमै फेरि कमेडी गर्छन्, छिनमै दुख्यो भन्छन्।
मलाई चाहिँ कसैले
छिनमै यस्तो स्ट्रङ भएर खुसी हुँदा अन्त नि हो रहेछ भनेर खुसी हुन पऱ्यो। बिरामी यस्तो हुँदाखेरि हामी किन र झन् आफ्नो बल उहाँले नि एकदम स्ट्रङ गर्नुभएछ भनेर झन् खुसी हुन्छौँ। अन्त नि उहाँको आत्मबल बढोस् भनेर फेरि उठेर स्यान्टी रुनुहुन्छ। अब फेरि अन्त नि भनेर मन दुख्ने, फेरि यो के भन्ने, यो के अरे हाम्रो एउटा ढुङ्गाको बाबु, हाम्रो पनि सबैको जस्तै मन फेरि उठिकन रुवाउनुहुन्छ। के भन्नु भन्नु, उहाँले खेलाउनु भएको छ, के भन्छ अरे बिरालोले मुजाको लाग्दै अब खेल्नुपर्ने बाटो यो सब होइन बाबा?
यस्तै रहेछ हाँसो रोदन, अब के गर्ने त, सुख दुःख भने जस्तो
हजुर हजुर।
तिमी छौ त अनि के छ त?
छिनमै कन्फ्युज बनाउँछन्, छिनमै के होला जस्तो गर्छन्, लिएर आइन्छ, फेरि छिनमै यहाँ खुट्टा खप्ट्याएर सुर्ती माडेर अब के भन्ने, स्टाइल दिन्छन्, फेरि छिनमै अहिले सिरियस भयो जस्तो गर्छन्, के हो के।
फेरि एउटा कुरा अब बाबाले चाहिँ हामीलाई लाइभ फेस टु फेस यस्तो भ्रममा पार्नुहुन्छ, तिमीले भिडियो हाल्छौ नि, फेरि तिमीलाई यो तिमीले फेरि अरूलाई भ्रममा पारेको जस्तो हुन्छ हेर।
त्यही त, अब मै कन्फ्युज छु यहाँ, म के खिच्ने के हाल्ने।
नपाएको
अब यसो अब डेली लाइफ देखाइरहेको हो सबै कुरा, अब होइन हगेको पादेको बाहेक ल ए त्यो पनि हो अझै।
फ्रेस माइन्ड नेचर होइन र।
अब डेली भ्लग भनेको यही त हो नि, अब दिनचर्या के भयो कसो भयो त्यो देखाउँदाखेरि अब आज बिरामी भएर लिएर आएको, कहिले छिनमै के गर्छन् छिनमै के गर्छन्, अब के भन्नु।
अब यस्तो घटनाहरू चाहिँ सबैको जिन्दगीमा सबैको घरमा घट्छ, त्यही हो। हाम्रो चाहिँ देखाइन्छ के गर्नु त, पेसा भन्ने जे गरे पनि जसो भने पनि बाबुले यही गरिरहेको छन्, त्यही हो। अरूलाई हर्ट गर्नु भएन, एउटालाई अरूलाई टर्चर पो गर्नु भएन र होइन। अब आफ्नो किसिमले त आफ्नै किसिमको त हुन्छ नि सबैको घर घरमा। अब त्यही हो, के गर्नु, दुःख सुख कस्तो भनेपछि अब यसरी हाम्रो यो पनि एउटा यसरी हाम्रो यो गलत छ भने फेरि यसलाई पनि इम्प्रुभ गर्दै फेरि आफ्नो जिन्दगीमा फेरि राम्रो ल्याउनु पनि त्यो पनि एउटा हेरेको फाइदा हो कि।
हो हस् ल ल अब यो सलाइन बाइन चढाउँ अनि जाउँ है।
हाँस्ने त बानी हो कि मेरो, जति दुःख पर्दा पनि जति भित्र चोट पऱ्यो, जति भित्र मन रोयो उति हाँस्ने खुसी हुने त मेरो एउटा हेबिट नै हो। त्यही भएर यिनीहरूले रुँदा रुँदै आँखाभरि रुँदा रुँदै आँखाभरि आँसु हुँदा हुँदै फेरि हाँसिरहेको हुन्छ, के गर्नु गर्नु।
यस्तै हो, छोडिदिनु अब लाइफ भने बाउले पनि भ्रममा पार्छन्, कहिले के गर्छन् कहिले के गर्छन्, अब छिनमै के गर्छन् छिनमै।
त्यही भएर गाली पाउने त्यही हो कि। अहिले फेरि मुख हेर न देखाइ,
अहिले फेरि ल ठिक छ अब फेरि हो।
कहिले फेरि यसरी खुट्टा खप्टाएर हिसो गरेर बस्नुहुन्छ।
ल अब ड्याडीसँग बोल है, यहाँ हस्पिटलमा हो। ल ल ए हेर्नु
ल दिनु न। ढोक्करे। के भयो?
आज गेम छ यसको, अहिले गेम हेर्नुहुन्छ अब यहाँबाट गएपछि।
टेन्सन नलिनु, यस्तो भइहाल्छ यो।
उयो त्यहाँ दाँत हेर्न, त्यहाँ दाँतभित्र गएको देखिस्?
अब सुनको हाल्ने, अब सुनको हाल्ने हो, सुनको।
सुनको हाल्ने अरे।
खै
ए मामा माइजू नि आउनुभएछ ठ्याक्कै।
खै भाइ माथिको हो?
ए ए एरोन,
ए नमस्ते मामा, नमस्ते
ए आज गेम छ क्या
नमस्ते बाबु।
माइजू, नमस्ते।
यसको, राइनो कपमा
ए बाबु
हजुर,
गेमको बेलामा यहाँ बाउसँग लाइभमा हेर भनेर बोल्न लाग्यो, बाउको भित्र दाँत गएर
ठिक छ, ठिक छ, जे हुन्छ राम्रैकै
हो त्यो माथिको दाँत हो, माथिको।
दुइटा हल्ले पुरै।
लागि हुन्छ।
यो दुइटा दाँत?
होइन, माथिको त्यो दुइटा सिधा।
यो अब त्यही त यहाँ सुन्ने त अगाडिकै दाँत रहेछ।
ए, भइहाल्छ यो।
ल।
सन्चो भइहाल्छ।
सुनको दाँत हालिदिउँला भनिस् हो।
नानी त्यो आएको थियो कि नानी।
ल ल ल, बाई गरिदे।
ल, रेस्ट गर्नु ल।
Best of luck.
राम्रोसँग चेक गर्नु।
राम्रोसँग खेल होइन।
मेन थाहा छैन।
म त जान्छु अहिले घर।
सिमेन्ट।
अनि अब भोलि हेरौँ अरू ट्रिटमेन्ट अब यहाँको
त्यो
म गर्छु।
बेस्ट अफ लक रे के।
जे हुन्छ राम्रैकै लागि हुन्छ, टेन्सन लिने होइन, बिन्दास।
अनि कसले टेन्सन लिन्छ र? ल, राम्रोसँग खेल होइन। अहिले अहिले हेरौँला हामी होइन म्याच।
ल ल।
अनि के अरे अलिकता धेरै एग्रेसिभ पनि हुनुहुन्न क्या गेममा।
म कहिले भएको छु त?
त्यसो कुल खेल भयो।
ल।
ल।
हुन्छ।
अहिले जान्छु, दाँत देखाउनु नि जाने हो यहाँबाट।
ल।
ल, अहिले अहिले भेटौँ।
ल ल, हेर्नु अहिले त्यहाँ।
ल।
ल, हुन्छ।
हेलन।
हजुर।
ल।
ढोकरे।
ल ल, भाग्यमानी, ल बोल है त। ल, यहाँ माइलाले फोन गरेको, यहाँ बाउ बिरामी भयो भनेर।
ढोकरे फेरि।
हजुर।
कस्तो छ अहिले?
ठिक छ।
किन रुनु भएछ त अनि?
हँ?
किन रुनु भएछ त?
अँ, किन रुनु?
किन रुनु पर्यो? ठिक भइहाल्छ नि, म पनि आइहाल्छु अब एकछिनमा।
अन्त ड्यामेज भयो।
अब म पनि आउँछु, एरन पनि आउँछ, अब सबै फ्यामिली सँगै भएर रमाइलो गर्नुपर्छ। अब के गर्नु त, अब किन रुनु पर्यो?
अँ, ल। अँ अँ।
नरुनु, ठिक भइहाल्छ त्यो।
अस्ति गेम हेरेको भन्नु न।
अँ।
हामीले।
हेरेको हो।
मोबाइलमा है तर।
मोबाइलमा हेरेको हो।
ल ल, मेरो नि अब यहाँ लिग सकिन लागेछ, लिग सकेर आउँछु घर।
ल।
अब के कस्तो भएछ अहिले त्यहाँ?
हँ?
कस्तो छ अहिले यहाँ?
अहिले त यहाँ ग्लुकोज चढाएर हो, यो दाँतको लागि अब एकछिनमा जाने डेन्टल।
दुखिरहेको छ यता जबडाहरू, यतातिर दुखेछ। अनि अब गएर दुई प्याक जति हानेपछि सकिहाल्छ फेरि दुखाइ त। दाँत चाहिँ
यो अनुहारहरू पनि पुरै सुन्ने छ त अनि।
सुन्ने त अनि यहाँनिर पुरै दुखिरहेको छ यहाँ।
अनुहार त जुसले हो अब।
के भन्नु हो?
जुसै कम गर्दैन नि त। अब पेट सुन्यो भने चाहिँ डक्टरले भनेको सकियो अरे।
डक्टरलाई भन्दा धेरै मलाई थाहा छ त।
अनि कति खाएको त अनि जुस पनि अब त्यो अनुहार कस्तो डरलाग्दो सुन्ने छ, आमा आमा।
होइन, त्यो त हिजो ठोकेर हो सुन्नेको यो।
यसो एक्सर्साइज, त्यत्रो एक्सर्साइज गर्ने मान्छे के भयो फेरि?
अब ब्रेक भयो। अँ, अझ नि के हो?
अनि त्यो डेली एक्सर्साइज गर्ने मान्छेले किन अनि त्यस्तो गर्यो त?
भर्खर पनि आइज नि चेक गर्न यहाँ। चेक गर्छस् यहाँ टाउको आम्स अझै पनि? यहाँ चेक गर्छस्? कता कता चेक गर्छस्?
कहाँनिर दाँत झरेको?
दाँत झरेको देखाउनु रे।
त्यो त अब
दाँत त त्यो अगाडि निस्केको थियो कि रे, उछट्टे थियो, भित्र गएछ।
भित्र छ होस्।
झरेछ भने भन्नु है, अब तिन भाइ मिलेर हालिदिनु पऱ्यो कि अब गोल्डी।
त्यसो त झन् झार्नै पऱ्यो अब। नभएर भयो।
छ्या छ्या छ्या।
थुक्न पनि गाह्रो भएछ।
ल ल।
ल ल, नबोल्नु धेरै, त्यो मुख दुखिरहेको होला, रेस्ट गर्नु।
ल।
के भयो, सकिएको?
ठिक भइहाल्छ।
सकिन्ला।
आउँछु अब एरन र म पनि आउँछौँ अनि अब सबै सँगै।
तेरो लिग सकेस् नसकेस् मेरो ग्लुकोज सक्यो कि नै भनेको।
या ग्लुकोज सक्यो कि नै भनेको रे हौ।
ल ल रेस्ट गर्नु।
ल।
आइहाल्छु म पनि।
ल।
अब जाने हो त्यहाँ एकचोटि दाँत देखाउँछु होइन।
ल ल।
ल।
अनि त्यसपछि फेरि पर जान्छु।
ल ल, खोइ मम्मी, खोइ मम्मी?
ल, ए मम्मी होइन, यहाँ सबै हो।
मामा माइजू नमस्ते। म ढोकरे।
ल।
सन्चै छौ?
अँ सन्चै छु माइजू। भर्खर खाना खान गएको थिएँ कि म, त्यही भएर।
ए।
ल।
बाबालाई यसो
खाना खानुभयो तपाईँहरूले?
हजुर खायौँ बाबु, खाएर बाबालाई यसो हेर्न आएको।
ए। म पनि अब खाना खाएँ कि अब प्र्याक्टिस जानुपर्छ हामी फेरि।
ए यस्तो घाममा होइन बाबु?
घाम छ, गरम छ एकदम।
त्यही त।
पन्जाबमा छु अहिले त।
ए।
अब यहाँ एउटा म्याच खेलेर फेरि राजस्थान जाने हो, फेरि त्यहाँबाट फेरि कलकत्ता, कता कता हिँडेको हिँडै।
ए।
ल ल ल ल।
हुन्छ बाबु, ल।
हस्, हुन्छ हुन्छ।
ल ल बाई।
ल बाई बाई।
बाई बाई। ल बाई।
होइन।
हँ?
अप्ठ्यारो भएछ?
होइन होइन नाइ।
हँ?
भएछ कि नै भन्नु न। हजुर होइन, हजुरलाई ऊ भयो कि छिटो भएर होला कि नानी बाबु।
के? अँ, हल्लेको होला। हँ?
हातखुट्टा धमधमा हँ?
कामे कामे भन्नुहुन्छ कि कमजोरीले हो नानी, होइन खाना नखाएर।
खाना नखाने अनि
नखाएर हो नानी।
खाना
त्यो कामे दिनु भन्नुहुन्छ कि।
हात हल्लियो, ढक्क ढक्क गर्नु भएन।
फास्ट भएर होला।
उनीहरू के पनि खानु भएन बिहान? नातिनु नानी।
के भयो ड्याडी? ड्याडी?
के भयो? लौ न छिटो।
भाइ।
ड्याडी, ड्याडी के भयो?
लौ न, के भयो बाबा?
ड्याडी के हुन्न?
बोल्नु भएको थियो अहिलेसम्म।
के हुन्न?
भगवान् बाबा के भयो?
ड्याडी के हुन्न?
के भयो भन्नु त? सास फेर्न गाह्रो भएको छ?
हस्पिटल लिएर जानुपर्छ कि?
के भयो भन्नु?
हार्टबिट।
हार्टबिट भयो लौ न।
हार्टबिट छ अहिले छ।
बाबा।
ड्याडी के हुन्न? के हुन्न? के हुन्न? पानी खाने पर्छ पानी। के हुन्न ड्याडी?
कस्तो भयो? सास फेर्न गाह्रो भयो?
ड्याडीलाई गाह्रो भयो क्या यहाँ?
ए बाबा रातो भयो।
हँ?
के भयो र फेरि?
गाह्रो भयो कि ड्याडीलाई?
एकछिन अक्सिजन आत्तिको भएर अक्सिजन कम।
एरोनलाई फोन गर न।
मुटु दुख्यो, मुटु दुख्यो।
गर न ड्याडीलाई गाह्रो भयो।
ल ल।
एरोनलाई म्यासेज।
म त केही पनि हुन्न भनेको।
ठिक छ,
मुटु दुख्यो, के भयो बाबा?
नाच्दैन, झन् आत्तिन्छ त्यस्तो
नगरिदिनु न।
अँ के हुन्न? ए, के हो?
नगर्नु नानी।
किन डराएको?
त्यस्तो नगरिदिनु न।
हामी यही छौँ, किन डराएको र?
चाहिन्छ मलाई।
कामी भइरहेछ।
के चाहिन्छ?
अब भर्ना त चाहिन्छ अब होइन?
के
अक्सिजन गर्दाखेरि होइन?
के चाहिन्छ अरे?
भर्ना के भर्ना चाहिँ गर्नु त लैजानुपर्छ।
कसरी यस्तो भयो त? भर्खर राम्रै बोलिरह।
भर्खरै राम्रै हुनुहुन्थ्यो।
के भयो?
राम्रै बोलिरह।
अहिलेसम्म त ऊ ठिकै थियो।
नानी भयो त राम्रो बोलिरहनु भएको थियो कि एकैचोटि काम्नु भयो कि।
छ नि।
तपाईँ किन रुनु भएको र? ठिक छ,
हेर्नु न बाबा, मलाई हेर्नु न बाबा, मलाई हेर्नु न।
के हुन्न के, नरुनु।
बाबा
हजुर त्यस्तो नगरिदिनु त नानी, झन् भाइलाई
बाबा मलाई हेर्नु त।
एरोनलाई म्यासेज पठाउन, उता फोनमा गरे नि हुन्छ, फोनमा गरे नि हुन्छ के। यहाँ बुहारी पनि आछन्, के भएन के, बुहारी पनि आए, सबैजना छ यहाँ, के हुन्न। ड्याडीलाई गाह्रो। एरोनलाई जोइन गर न, एरोनलाई। यी यहाँ बुहारीले पनि हेर्दैछन् यी। ल ड्याडी, ए के हुन्न, के हुन्न। ए बुहारीलाई हेर्नु त, यी बुहारी पनि, ए बुहारी हेर्नु, बुहारीलाई बुहारीले सबै छन् यहाँ, सबै छन् ड्याडी, केही हुन्न है। ए एम्बुलेन्स बोलाइदिनु, एम्बुलेन्स।
बाबा
भाइ सास फेर्नु गाह्रो भएछ, सास फेर्नु गाह्रो भएछ।
ए हेर्नु यहाँ बुहारी, माइला सबै, यी माइला, यी ल भयो।
के
अब हस्पिटल जाने भयो। भर्खरसम्म ठिकै थियो, भर्खरसम्म ठिकै थियो त बाबु।
भर्खर राम्रै थियो नि मेरो बाबा, भर्खर राम्रै थियो नि बाबा।
ल अब ठिक हुन्छ, बोलाउँदै हुन्छ।
मेरो बाबा भर्खरसम्म राम्रै थियो, मेरो बाबा भर्खरसम्म राम्रै थियो। ठिक छ बाबा, केही भएको छैन, केही भएको छैन, केही भएको छैन बाबा, केही भएको छैन।
दबाईले असर गरेको भाइ, नआत्तिनु।
बाबा केही भएको छैन ल, म छु।
नानी यो सिरानी
म छु बाबा, म छु बाबा, म छु बाबा। मेरो गुरु त्यो सानो छिटो भयो कि बाबा, म छु नि, म छु नि बाबा, म छु नि बाबा।
ल केही आएन के, अब हस्पिटल गइहाल्ने।
सुधार भयो बाबा।
मामा त्यो खुट्टा
अक्सिजन भएर सास फेर्नु गाह्रो भएर अक्सिजन लगाइदिनु भएको छ है, है।
अक्सिजन
लगाइदिनु भएको छ कि डक्टरले है। अप्ठ्यारो भएको छ हजुरलाई?
केही हुन्न के?
नानी यो सेलो
हस्पिटल कि गाडीमा लाने मामा? एम्बुलेन्स छिटो हुन्छ।
ठिकै रहेछ।
ठिक छ के? ल है।
बिहान खानाहरू खानुभएको थियो कि नै र? खाना नखाँदा पनि कमजोरी पनि हुन्छ कि नानी, कमजोरी पनि हुन्छ। एकचोटि सेलिन चढाउनु।
त्यो सत्तुहरू अनि यताउता त्यो अलिअलि फ्रुट।
केही हुन्न, केही हुन्न।
बाबा के अक्सिजन ठिक छ नि? ठिक छ, ठिक छ, ठिक छ बाबा। मेरो बाबा के भयो बाबा?
यो गर के?
के भयो भाइ?
के भयो?
के दुख्यो?
छाती दुख्छ?
छाती दुखेछ?
हुन्छ हुन्छ।
के भएको भाइ?
ए
के भएको?
के भयो भन्नु त?
हँ?
के भयो?
केही हुन्न, यहाँ सबै हामी सँगै छौँ के।
के भएछ बाबा?
ज्यान पुरै कामै छ।
ल
सास फेर्न गाह्रो भएको छैन नि बाबा? यो के भयो?
सबै सँगै छौँ। हो हजुर।
नानीलाई
हुन्न।
नानीलाई केही भएन भयो।
ल यहाँ सबै छ, यहाँ एलन, एरोन, बुहारी सबै हामी सँगै छौँ, सबै सँगै छौँ
कमजोरीले गर्दा हो।
है। ल
नानी झन् आत्तिएर झन् उ हुन्छ बाबु यस्तो बेला।
ए सबै सँगै छौँ के? ए सबैले हेरिरहेछ अनि के हुन्न भनेछ। ए हेर्नु।
नआत्याउ, यो कमजोरीले हो कि बाबालाई।
ल ए
त्यो सेलन उ गर्दाखेरि कमजोरीले हो नानी, नआत्तिनु है।
ल ए ल एकजना बस्नु ल। ल ल ल ल ल के हुन्न के हुन्न।
खुट्टा यसो गर्नु न नानी, खुट्टा पछार्नु
होइन, एम्बुलेन्स आउँदैछ कि।
यो खुट्टा पछार्नु न भाइ, पछार्नु यसो गर्नु त, खुट्टा यसो गराउनु त, यो खुट्टा यस्तो बाङ्गो खुट्टा पछार्नु, दुइटै खुट्टा पछार्नु यसरी होइन,
ल ल ल केही हुन्न।
त्यही भएर नानी।
ल केही हुन्न के हुन्न अब।
यसो
के हुन्न, के हुन्न, के हो नाच्नु।
बाबा के हो?
यसरी नै बस्नुभयो एकछिन, के हुन्न नआत्तिनु।
ब्रेन हेमरेज भन्दैछु, ब्रेन हेमरेज हो क्या।
ब्रेन ह्यामरेज हो के लौ न, के हो र हो के? पहिला पनि भएको
यो हटाउन, यो हटाउन।
नआत्तिनु, नआत्तिनु।
हो बाबा।
चेक गर्नुभयो त?
होइन के यहाँ ग्लुकोजले हो, के हुन्न, ग्लुकोजले गर्दा हो के, के हुन्न है,
रक्सी खानुहुन्छ उहाँले? कहिले खानुहुन्छ? कहिले खानुहुन्छ? त्यही त, कहिले खानुभयो होला?
ग्लुकोजले गर्दा हो।
त्यो फ्यान छ।
नरुनु है, आइसियुमा हुनुहुन्छ, आइसियुमा राखेछ। अब त्यो अब एक दुई दिन राख्नुपर्छ अरे। ल ल नरुनु, ठिक हुन्छ है। पर्दैन त्यहाँ, अब हेर्नु न त्यहाँ हल्कहरू छ
म आउँदैछु, म किन आउँथेँ र त्यस्तो भएको भए त मम्मी अहिले एकदम नर्मल हुनुभएको छ, म आउँछु नि त्यहाँ। त्यस्तो भयो त
त्यहाँ।
म आउँछु हो।
ल ल टेन्सन नलिनु बोजू, भइहाल्छ है, म छु यहाँ।
नाइ म आउँछु। टेन्सन लिनुपर्ने अवस्था अघि नै थियो, अब भर्खर नर्मल भएको छ।
अहिले ठिक छ, ठिक छ अहिले।
अब
अब आइसियुमा एक दिन राखेपछि निको भइहाल्छ है। ल
त्यहाँको
हुन्छ, के हुन्न।
देखाउनु मिल्दैन, किन चिच्याउनुहुन्छ त? छुटुक्क देखाउँछु भन्दा ऊ अब जान मिल्दैन।
ल ल ल ल ल बोजू, एकजना मात्रै जानु पाउने रे आइसियुमा भित्र, त्यही भएर के गर्ने त।
त्यो पनि जान पाउँदैन अहिले एकछिन यताउति गर्नु।
बिचरा ओमदाहरूलाई खाना खान बोलाएको, ओमदाहरूले दुःख पाउनुभयो। सक्नुभयो? यस्ता यस्तै लाउनु पर्ने रहेछ नि त, मलाई पनि थाहा थिएन है यो त। ल ल त्यहाँभित्र चाहिँ एकजना मात्रै जानु पाउँछ। अहिले मम्मी हेर्नुहुन्छ, पछि म हेर्छु। ल ल बोजू, अब मम्मी जानु हो, केही छैन। ल ल ल ल बस्नु, नरुनु त्यहाँ, नरोइकन बस्नु, फेरि रुनुहुन्न के, नरुनु। ल आइसियुमा त्यहाँ अब राम्रो बनाउनलाई राख्ने हो नि त। ल बोजू, ल निको हुन्छ एक दुई दिनमा। ल बोजू राख्नु, ल बोजू राख्नु, अहिले फोन गर्छु है। लगभग 10:30 भयो अनि आज चाहिँ ड्याडीलाई अलिकति गाह्रो भएको भएर चाहिँ आइसियुमा राख्नुपर्ने भयो। सो मम्मी र मामा चाहिँ भर्खर घर जानुभयो र म चाहिँ कुरुवा बस्नुपर्ने र राति जुनसुकै समयमा पनि अनि नर्सले डक्टरले बोलाउन सक्नुहुन्छ अरे, गाह्रो हुनसक्छ, त्यही भएर चाहिँ तपाईँ बस्नुहोस् यहीँ नजिकै भनेको छ। सो अब सुत्ने त त्यस्तै हो, अब यहीँ नजिकै बस्छु।
सुत्ने ठाउँहरू पनि त्यस्तो छैन यहाँ। अब कुर्ने ठाउँमा अब आइसियुको बाहिर के सुत्ने ठाउँ हुन्थ्यो र, त्यसमाथि अब मच्छर लाएर अब गर्मी त्यस्तै त्यस्तै छ। अब स्वीकार्नु पर्यो, यही त हो नि होइन र जिन्दगी भनेको, दुःख सुख अब के भन्ने, अब सबै स्वीकार्य छन्। तर पनि अब ठिक छ, अब रमाइलो के भन्ने, अब रमाइलो गर्दै आजको भ्लग स्टार्ट गरेका थियौँ। अलिअलि सामान्य अब होला गाह्रो भइरहेको थियो, अब एक्कासी के भयो भयो, अब सायद हिजो दाँत पनि ठोक्यो होइन, अब कति कुरा अब थाहा भएन, अब हुन लेखाएको थियो यस्तै। अब तर अब बाउलाई अब त्यस्तो ठुलो समस्या आइ नपरोस्, अब अलिकति बुझेर अलिकति मनन गरेर अलिकति महसुस गरेर चाहिँ बाउले त्यति रक्सी खान छोडिदिए हुन्थ्यो जस्तो पनि लाग्छ। अब फेरि यस्तो बेलामा पनि अब भ्लग कसरी बनाउन सक्यो भन्ने कुराहरू लाग्छ होला। अब त मेरो जीवनै भ्लग, अब जीवनै मैले मेरो प्रोफेसन भनौँ, मेरो कमाइ खाने भाँडो भनौँ, या त मेरो अहिले इच्छा चाहना भनेको यही हो, सबै कुराहरू देखाउने। र मैले कति कुराहरू कस्तो कस्तो मोमेन्टहरू तपाईँहरूको माझमा देखाएन, किनभने त्यो सकिनँ पनि। अब त्यस्तो त्यस्तो मोमेन्टहरू पनि थियो बाउलाई गाह्रो हुँदाको, तर मैले त्यो देखाएन, सकिनँ नि त्यो खिच्न, तर सक्नेसम्म त मैले खिचेँ होइन। किनभने के विश्वास थियो र खिचेँ भन्दा मेरो बाउलाई चाहिँ केही हुँदैन, अब यो एउटा मोमेन्ट चाहिँ यो जान्छ, तर अब यो मोमेन्ट चाहिँ अब क्याप्चर गरेर राख्यो भने चाहिँ लाइक म पछि हुन्छ नि यस्तो मैले गरेको थिएँ बाउलाई भनेर एउटा मेमोरी पनि थोरै थोरै क्रिएट हुन्छ भनेर त्यो खालको। र म यति पूर्ण विश्वास थिएँ कि आफैमा मेरो बाउलाई चाहिँ आज केही पनि हुँदैन, किनभने उसको जेठो छोरा साथमा छ भनेर पनि मैले त्यो खिचेको हो। भोलिको दिनमा बाउलाई पनि देखाउन मिलोस् कि बाउ यस्तो भएको थियो है, तपाईँलाई यस्तो गरेको थिएँ, किन बाउ पुरै अनकन्सियस, केही थाहा छैन नि त, के कस्तो भयो, कसरी आइयो यहाँसम्म, त्यो एम्बुलेन्समा कति गाह्रो भयो, के भयो, बाउलाई बिचरा केही थाहा छैन। त्यही भएर बाउले चाहिँ यो कुराहरू सबै हेरुन्, छोरा बुढीको सबैको त्यो पीडा महसुस गर्न सकुन् भनेर पनि मैले रेकर्ड गरेको थिएँ। र यति विश्वास थियो बाउलाई चाहिँ जबसम्म म छु, जबसम्म भगवान्को आशीर्वाद छ, तपाईँहरूको माया, तपाईँहरूको साथ छ, तबसम्म केही हुन्न भन्ने चाहिँ म ग्यारेन्टी मलाई त्यो लाग्छ र हुन्न पनि मेरो बाउलाई, किनभने मेरो बाउ पनि त्यति कमजोर मान्छे त होइन, र त्यति रक्सीले मात्रै बिगारेको हो। अब आशा छ चाँडै यो रक्सी पनि छोडेर बाउ राम्रो मान्छे त हो, तर रक्सीविहीन एउटा राम्रो ड्याडी, एउटा राम्रो हस्बेन्ड बुढा हुन सक्नुभएको होस् भन्ने त मेरो पनि इच्छा कामना त्यही हो। अब यस्तो पलहरू देख्दाखेरि साँच्चै अब दुःख लाग्छ, अब तर के गर्ने होइन, कति कुराहरू भन्न मन लाग्छ, अब के गर्ने, अब यस्तै छ है। अब धेरै के बोल्नु, अब मलाई त फेरि रुम चेन्ज हुँदा, सहर चेन्ज हुँदा त निद्रा लाग्दैन। आज त आफ्नै बाउ समस्यामा हुनुहुन्छ आइसियुमा, उसलाई पनि कति गाह्रो भइरह होला, म यहाँ कसरी निदाउनु। अनि ठिक छ, अब सधैँ राति नै सुत्ने हो म खासमा, 3-4 बज्छ मेरो बिहान जहिले पनि। अब मेरो त्यस्तै छ कि दिनभरि भ्लगिङ गर्छु, रातभरि एडिटिङ गर्छु, के के हेरेर बस्छु, सोच्छु होइन, त्यस्तै छ। अब म आज त अब किन सुत्न पऱ्यो र, अब बाउलाई अब म छु भन्ने आभास पनि दिलाउनु पऱ्यो, बेला बेला जानु पऱ्यो। भित्र आइसियुमा चाहिँ भिडियो बनाउन पाउन्न रहेछ, त्यही भएर मैले देखाउन सक्दिनँ। अहिले चाहिँ म यतै सोफामा छु आइसियुको बाहिर, र यहाँ हाम्रो अगाडि चाहिँ अब आइसियुमा भर्ना हुनुहुन्छ कतिजना, अनि उहाँहरूको आफ्नो मान्छेहरू चाहिँ बिचरा व्यवस्थित तरिकाले सुत्नु भएको छ। कोही चाहिँ बिचरा अब निन्द्रा लाएर थाकेर होला त्यत्तिकै सुत्नु भएको छ। यहाँ चाहिँ एकदमै मच्छर पनि लाग्दो रहेछ। म तपाईँहरूलाई अगाडिको पनि दृश्य थोरै देखाउँछु। यसरी सुत्नु भएको छ मच्छरदानी लगाएर बिचरा उहाँ माथि, अनि यता यो पङ्खा घुमिरहेछ। अब यस्तो गर्मी त अब तपाईँहरू इमेजिन पनि गर्न सक्नुहुन्न। अब म चाहिँ यस्तो यो सोफामा अब यत्तिकै अब यहीँ छ खाली, अब अरू त यहाँ बस्ने ठाउँ सुत्ने ठाउँ छैन। यहाँ त उहाँहरूले नै अब बन्दोबस्त गरेको होला। ठिक छ, तर केही भएन, अब एक दिन त हो होइन, छोरा मान्छे हो, अब यस्तो त कति सहनुपर्छ, आइपर्छ, त्यही भएर टेन्सन छैन। र आइसियु यताभित्र छ क्यारे। अब म एकछिनमा अब जान्छु बाउलाई भेट्न। स्वीकार्नु पर्यो, अब के गर्नु त, अब यही नै होला जिन्दगी होइन। साह्रो गाह्रो, सजिलो अप्ठ्यारो, सुख दुःख, हाँसो रोदन भनेकै जिन्दगी रहेछ। अब के भने छिनमै हाँसिराखेका थियौँ, छिनमै रुन पर्यो। अझै कस्तो कस्तो समयहरू भोग्नुपर्ने हो, त्यो त समयले नै बताउला। ठिक छ, तर अब जे पनि अब स्वीकार्नु पर्यो, यही हो लाइफ होइन। हिम्मत हार्नु भएन, त्यही हो। अरू कुरा त के भन्नु, अब अहिले मिल्यो भने एकछिनमा कुरा गरौँला। अहिलेलाई चाहिँ म पनि एकछिन रेस्ट गर्छु, केही खान्छु। यहाँ के छ, स्याउ अङ्गुरहरू पनि छ, ओम दाईहरूले ल्याइदिनु भएको बिचरा। खास ओम दाई पनि जापानबाट आउनुभयो भनेर खाना खान बोलाएको, त्यस्तै भयो त नि आज है। सुँगुर अब भात सबै तयार गरेर राख्नुभएको थियो मम्मीले बिचरा। अनि बाउले पनि अब सँगै रमाइलो गर्दै भ्लग बनाउँदै खाने हस्पिटलबाट फर्केपछि भन्नुभएको थियो। अब त्यो चाहिँ हुन सकेन अलि, तर next time, there is always a next time. दाईहरूलाई पछि नै गरौँला। दाईहरू पनि अघि 8:30, 9, 10 बजेसम्म बसेर जानुभयो, अहिले ठ्याक्कै 11 बजे क्यारे। अब एकछिन म पनि यसो रेस्ट गर्छु अनि अङ्गुर स्याउ के खाएर अनि हामी फेरि कुरा गरौँला। अलिअलि कुरा चाहिँ गर्न मन छ बाउको विषयमा, बाउ छोराको सम्बन्धको विषयमा, बाउ र आमाको सम्बन्धको विषयमा। यदि सुन्न मन लाग्छ भने एकछिन धैर्य बस्नुहोला। कति कुराहरू गर्न मन छ, यहाँ चाहिँ डिस्टर्ब होला, सुत्नुपर्ने होला, लाइट निभाउनु पर्ने होला, त्यही भएर बरु म अहिले अब म त निन्द्रा लाग्दैन, त्यही भएर अहिले एकछिनमा कतै गएर एक ठाउँ बसेर केही कुराहरू आफूले मनमा लागेको केही भन्न मन छ, गर्न मन छ, सुनिदिनु होला भन्न चाहन्छु है। एकछिनमा भेट्छु। ठ्याक्कै 12 बजे क्यारे, ए होइन 12:10 भएछ, ठ्याक्कै रातिको 12:10 भयो। अब निन्द्रा लाग्ने त्यस्तै हो, मच्छरको खानी छ बाहिर। अब हस्पिटलमा अलिकति मच्छर त नलाग्नु पर्ने, तर लागेर अब त्यस्तै त हो नि। अनि अब अरू त बिचरा कति कति दिन भयो होला सबै सुत्नु भएको छ। अनि म चाहिँ अहिले बाउलाई एकचोटि के कस्तो छ भित्र भेटेर आउँछु आइसियुमा। अनि आइसियुमा जानलाई पनि यो गाउनहरू के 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 अनि चप्पलहरू सबै फेर्नुपर्छ अरे। ल एकचोटि बाउलाई हेरेर आएर तपाईँहरूलाई म बाउको अवस्था कस्तो छ पनि भन्छु है त। ल एकछिनमा भेट्छु। अब यही टाइमपास गर्दै बस्छु। अब निदाउने त त्यस्तै हो, मलाई फेरि बेड चेन्ज भयो, ठाउँ चेन्ज भयो भने निन्द्रा नलाग्ने। अब हस्पिटलमा झन् त्यो के के बास्ना आउँछ, त्यसमाथि के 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 दिमागमा होइन। अनि त्यसमाथि नै अब एउटा छुट्टै खालको अब टेन्सन छ, चिन्ता छ होइन। त्यो भएर पनि अब निन्द्रा के लाग्थ्यो र, आज यस्तै हो। ल म नि रेडी भयो, अब एकछिन आइसियुमा बाउलाई भेटेर आउँछु अनि कुरा गर्छु है। ल बाउलाई भेटेर पनि आएँ। अब यहाँ चाहिँ अलिकति डिस्टर्ब हुन्छ, एकचोटि लास्ट तपाईँहरूसँग कुरा गर्छु अनि त्यसपछि हामी सबैजना आजको भ्लगबाट छुटौँला है त। भर्खर आइसियुमा बाउलाई भेटेर आएँ अनि भर्खर 12:30 भएको छ। अब अरूको त अब सुत्ने समय हो के अरे। अब मेरो अहिले बाध्यताले गर्दाखेरि, परिस्थितिले गर्दाखेरि सुतेको छैन। हुन त नर्मली म सुत्दैन, अब मेरो कामहरू त्यस्तै छ। तर अब बाउलाई अहिले भेटेर आउँदाखेरि बिचरा सुतिरहनु भएको थियो मस्त, औषधिहरू चढाइरहेको। अनि गाह्रो हुने रहेछ हौ साथी हो, आफ्नो बाउलाई अब त्यो हालतमा देख्दा उठाउन मन थिएन। अनि हे बाउ हे बाउ भने, सुतेछौ भने। अनि बाउ हो होइन, अब थाहा पाउने चाहिँ कि छोरा बाहिर छ अनि आयो भनेर थाहा पाएको होला त्यस्तो निन्द्रामा पनि। सुतेछु अनि गाह्रो भएछ र भनेर सोधेँ। अनि भित्र कता कता दुखेछ भन्ने। बाउलाई के दुख्यो होला, मलाई त्यति दुखिरहेको थियो। अहिलेबाट होइन, हस्पिटलबाट नै होइन। अनि एकछिन लाग्यो बाउलाई मैले गुमाएँ जस्तो पनि लाग्यो त्यति बेला हस्पिटलमा अगाडि गाउँमा। त्यो दृश्यहरू सबै अब मैले कैद गर्न त सक्दिनँ, त्यो सक्ने हालतमै थिएन म आफै। अनौठोको सम्बन्ध हुने रहेछ क्या बाउ छोराको चाहिँ। खुलेर बाउ म तिमीलाई यति माया गर्छु, रक्सी छोडिदेऊ, अँगालो हालेर रुन मन लाग्छ, बाउ नखाउन भन्न मन लाग्छ, भन्छु पनि कति, तर पनि आमालाई जसरी माया दर्शाइन्छ त्यसरी कस्तो गाह्रो हुने हामी थाहा भएन। अब कस्तो परिवेश कस्तो सोसाइटीमा हुर्क्यौँ, बाउसँग चाहिँ त्यो एउटा एक खालको कनेक्सन चाहिँ एकदम गाह्रो लाग्ने। अनि अब के गर्ने त, अब म एउटा छोरा भएर म पनि सायद यस्तै बिग्रिने, जाँड खाने, ट्यापे, धुले, गाँजे जेसुकै भए पनि मेरो बाउले मलाई छोरा भन्न छोड्थेनन् होला, माया उत्तिकै हुन्थ्यो होला होइन। त्यो खालको एउटा त्यही भएर अब बाउले जति जाँड खाए नि, जति आमालाई दुःख दिए पनि, जे गरे पनि आखिर बाउ त बाउ नै हो नि त। अनि अब भोलिको दिनमा एउटै बाउ त हो जन्म दिने, अनि बाउ नै भएनन् भने चाहिँ कसलाई बाउ भन्ने होला। अहिले त बाउ घरमा छन् भनेर पनि बाहिर ढुक्कै हिँडिन्छ आमालाई छोडेर होइन। घर आउँदाखेरि बाउ भन्न पाइया छ, गाली गर्न पाइया छ, रिसाउन पाइया छ, ड्याडी भन्न पाइया छ। अनि बाउले एरोनलाई फोन लगाइदिए, एलनलाई फोन लगाइदिए, बुहारीलाई फोन लगाइदिए भनेर एक खालको सङ्केत त दिइरहेको थिएँ हस्पिटलबाटै। अनि सबैसँग रोइरहेको थिएँ, तर रमाइलो पनि गरिराखेको थियो, त्यस्तो सिरियस थिएन नि त कन्डिसन। अनि किन सबैसँग बोल्छु भनेको होला, अनि बोलेर चाहिँ किन रोको होला भन्ने पनि लागिरहेको थियो। अनि तर अब बाउलाई अब पछि गाह्रो हुँदै गएपछि अब त्यो अवस्थामा देख्दा अनि आमा चाहिँ एकचोटि बिचमा चाहिँ बाउले सबै ज्यानै छोडिदिएको थिए। अनि चिसो भएर दाँत किटेर अब हामी चाहिँ सकियो नै होला भने, मामाले पनि सकेछन् भन्ने भएछ। म यता होपलेस भएँ, आमा आफै बिहोस यता साइडमा त्यहाँ अघि गाउँमा हस्पिटलमा। गाह्रो हुँदो रहेछ साथी हो। अब यही त होला, यही भएर त जीवन भनिएको होला। यहाँ मच्छर फेरि यति छ। अब सबैले एकअर्कालाई छोडेर जानै पर्ने हो, तर बाउले चाहिँ अब आफै रहराएर जानु र आफ्नो समय आएर जानुमा एकदम फरक थियो नि त। अब यो समय पनि होइन बाउको यसरी यस्तो रोगहरूबाट गुज्रिनु पर्ने, यस्तो समस्याहरू हुनुपर्ने यो समय त थिएन बाउको, त्यत्रो उमेर पनि भएको होइन। तर बाउले अब आफैले आफैलाई चिन्न सकेनन्। छोराहरूको माया, अब बुढीको माया, त्याग नबुझेर पनि होला। अब फेरि नबुझेको भन्दैमा अब मेरो बाउ बुझ्ने नबुझ्ने नि होइन, अब उसको आफ्नै सङ्घर्ष चलिरहेछ, भित्री सङ्घर्ष होला, उसलाई नि मन होला नि त होइन, छोराहरूसँग डुल्ने, हिरो भएर हिँड्ने, खाने, बुढीसँग पनि हिँड्ने अब होला कति, तर अब सकिरहेको छैनन्। अब भित्री द्वन्द्व उनलाई आफ्नो पीडा आफैलाई थाहा होला। अब हामीले कसरी बुझ्न त कोसिस गरेका छौँ, नखाऊ बा, के चाहिन्छ, कहाँ जाने भन न, नखाऊ, सुधार केन्द्र जाने हो र भन्छौँ, हामीसँग बस न, नखाऊ, हिँडौँ, बरु विदेश जाऊँ, कतै जाऊँ भन्छौँ। अब केही मान्दैनन्। अब जबरजस्ती गरेर नै हुन्न रहेछ यो उमेरमा फेरि। अनि कहिलेकाहीँ चाहिँ यस्तो कहली लाग्दो दिनहरू आउँदो रहेछ जीवनमा, कसम से। बाउलाई एक पलमै गुमाए जस्तो लाग्यो त्यति बेला एम्बुलेन्समा लिइरहँदाखेरि। अब कति बेला गाउँबाट बुटोल यहाँ आइएछ हस्पिटल भन्ने पनि थाहा भएन मलाई त। सिर्फ मेरो बाउले सधैँको लागि आँखा नचिम्लिदिए हुन्थ्यो। मेरो दुई भाइले पनि त हेर्नु पर्यो नि मेरो बाउलाई भन्ने भयो क्या मलाई चाहिँ त्यति बेला। मेरो बाउले मेरो छोरा हेर्नु पर्यो, मेरो छोरी हेर्नु पर्यो, नाता नातिनीको अनुभव बिचरा लेसेन, धेरै टाढा छैन बाउ, उठ न भने कानमा, तिम्रो नाता नातिनी आउँदैछ हेर्न पर्छ है बाउ पनि भने, नसुत नसुत भने एम्बुलेन्समा। त्यो अक्सिजन लगाइरहँदाखेरि त्यत्रो 1 घन्टाको बाटो मैले एकचोटि पनि छोडिनँ होला, बाउ सास फेर है, सास फेर। एउटा छोरा भएर दुःख लाग्दो रहेछ के। अनि त्यही बाउले कुनै समय बोकेर संसार देखाए, त्यही बाउले ताते ताते गरेर हिँड्न सिकाए, के के गरे। अब त्यही बाउलाई अहिले आफैले त्यसरी बोक्दा, त्यो हालतमा देख्दा चाहिँ साह्रै गाह्रो हुने रहेछ के। त्यो चोट लागेको भए, कसैले हानेको भए त्यो अर्कै हुन्थ्यो होला। यस्तो चोटहरू त कसैलाई पनि नपरोस् भगवान् भन्न चाहन्छु। बरु आफ्नो समयमा सजिलै सबैजनाले एकअर्कालाई बिदाई गरेर जान पाइयोस्, तर यो पलहरू चाहिँ कसैले पनि भोग्न नपरोस्, या त आगामी दिनमा मैले पनि भोग्न नपरोस्, न मेरो भाइहरूले न मेरो बुढीको परिवार, बुढी कसैले पनि क्या, आफ्नो मेरो आफन्तहरू जतिजनाले हेर्दै हुनुहुन्छ। त्यही भएर अब हामी त त्यही प्रार्थना गर्न सक्छौँ, कामना गर्न सक्छौँ, अरू त के सक्छौँ। खै कस्तो कस्तो है बाउ छोराको सम्बन्ध, म त बुझ्नै सक्दिनँ के। माया पनि छ, रिस पनि छ, तर एकअर्कालाई गुमाउन चाहिँ सकिन्न साथीभाइ हो। फेरि संसार सायद त्यस्तै हुँदैन होला जस्तो लाग्छ, बाउ बिना आमा बिना। आमा बिना त डेफिनेटली हुँदैन, बाउ बिना पनि बराबरै हो। अनि आजको दिनमा धेरै कुराहरू सिकियो, धेरै कुराहरू बुझियो। हुन त अब जीवनमा पहिल्यैबाट कत्रो कत्रो समस्याहरू आइपरिरहेको छ, सबै देखाउन हो मिलेन र अहिले पो मेरो कामै यही भएर देखाइयो होला। तर पनि अब धेरै रुम रुन्चेको सन्तान भन्छन्, अब धेरै उत्पट्याङ गरौँ छाडाको सन्तान भन्छन्। कहिलेकाहीँ म पनि मानव हो, मान्छे हो, मबाट नि गल्ती हुन्छ। अब मेरो कहिलेकाहीँ अन the screen गल्ती हुन्छ, मलाई पनि थाहा छ मैले गलत गरिरहेको छु भन्छु। अब अफ the screen त सबैजनाले कति गल्तीहरू गर्छौँ, देखिएन, तर मेरो कहिलेकाहीँ गल्ती देखिन्छन्, त्यही आधारमा मलाई जज गरेर नाना थरी नि भन्छन्, त्यो पनि स्वीकार्य छ, त्यो पनि मैले डिजर्भ गर्छु।
त्यस्तो भन्न खोजेको होइन, तर जे जे परि आउँछ त्यही त्यही देखाउने त हो जीवनमा। मैले के गर्ने त, अब यो कुनै नाटक होइन, कुनै मुभीको सुट भइरहेको छैन, डेली लाइफ देखाइरहेको छु, डेली भ्लग भनिरहेको छु। मैले दिनचर्या मेरो कस्तो भयो, के गरेँ आज, कोसँग खाएँ, कोसँग गएँ, कोसँग नाचेँ, अब यही त देखाइरहेको छु, त्यही त हेरिरहनु भएको छ। परिवारमा हामीले के के गऱ्यौँ त्यसरी स्वीकार्नु पर्ने हो। अब धेरै अनर्थ अब के के लाग्ने हो, लाग्ने रहेछ, त्यो पनि स्वीकार्य छन्। अहिले पचाउँछु गाली ताली सबै। भुइँ मान्छे हो। अब कुनै समय एक सब्सक्राइबर पनि थिएन, एक भ्युज पनि आउँथेन, त्यसमा पनि खुसी थिएँ। आज अलिअलि भ्युज आउँछ, अलिअलि सब्सक्राइबर छ, त्यसमा पनि खुसी छु, मातिन्न। अब भ्युज आएन, सब्सक्राइबर बढेन भन्दैमा पनि म आतिन्न, सबै स्वीकार्य छ, सबै पचाउन सक्छु। अब जति कमाए पनि जहाँ पुगे पनि खाने भातै हो, सुत्ने खाटैमा हो, जाने घाटैमा हो, कसैको त्यो चेन्ज गरेर चेन्ज हुने कुरा नै होइन। यो सबैको एउटै छ क्या खासमा, बस भागदौड चलिरहेछ, एकअर्कालाई हामी कसरी पछाडि पार्ने, कसरी यो कम्पिटिसनमा आफू अघि जाने, त्यो कम्पिटिसन गर्दा गर्दा हतारिँदा हतारिँदै माथि जाने समय पनि आउँछ। सबैको एउटै हो गन्तव्य त, तर पनि ठिकै छ, सबै स्वीकार्ने, आफू सही हुने, आफू इमान्दार हुने, नबिराउने, नडराउने चाहिँ हुनुपर्ने रहेछ। त्यही हो मैले बुझेको जीवनमा। अब आफूले गल्ती नगर्ने, अब अरू त जस्तै जे परे पनि सहने हो, स्वीकार्ने हो, अगाडि बढ्ने हो। र यति थाहा छ, सत्यको जहिले पनि जित हुन्छ। त्यही भएर म केही कुरामा डराउँदिनँ। न मैले कसैको खाएको छु, चोरेको छु, न कसैलाई ढाँटेको छु, न कसैलाई छलकपट गरेको छु, न कसैको मैले बदनाम गरेको छ, के भनेको छ। मैले बस आफ्नो मानोको लागि मैले आफ्नो च्यानल बनाएको छु, आफ्नै उसमा बोल्छु, आफ्नै उसमा देखाउँछु, त्यही हो। अब कसैलाई पच्ला, कसैलाई नपच्ला, कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, सबको आफ्नो टेस्ट हो। कसैलाई भात मन पर्ला, कसैलाई रोटी, कसैलाई के के, सबैको आफ्नो छ नि त। मन पर्नेले स्वीकार्ने हो, मन नपर्नेले इग्नोर गर्ने हो, नस्वीकार्ने हो नि त। ठिक छ, अब म चाहिँ थाहा छैन, अब सुत्न त सुतिँदैन, निद्रा लाग्दैन। अब एकछिनमा भेटौँ भने अब के भन्नु, अब सबै सुत्या छन्। अब हेर्छु के छ तल स्थिति, अनि कुरा गरौँला। तल चाहिँ बिचरा यसरी सुत्नु भएको छ, सुत्न चाहिँ। अब यता आइसियु छ क्यारे, यता अर्को हाम्रो वार्ड हो के अरे यो, सबै सुत्नु भएको रहेछ। सबको आफ्नो कथा व्यथा होला, समस्या होला। यता बच्चा बिचरा यस्तै छ हजुर। ल म चाहिँ अब यही सोफामा सुत्छु होला। हस् है, सबैजनालाई गुड नाइट, शुभरात्रि। आफ्नो ख्याल राख्नु होला, परिवारको साथमा बस्नु होला। अब कसलाई के थाहा अब होइन, जीवनमा के हुने हो हुने हो। ल शुभरात्रि सबैजनालाई। ल यहीँ छु म, बाई। अँध्यारो होला है। ल good night, thank you for watching.